सबैमा है। र हिजो सिक्किममा प्रधानमन्त्रीको आगमन हुने कुरा थियो। यहाँनिरको धेरैवटा बीजेपीसँग अलायन्स भएको पार्टीहरूको राजनीतिक चलखेल हिजोको दिनसम्म अब भिन्दै प्रकारको थियो र आज आएर उहाँहरूले जुन प्रकारले एउटा बदलेको बयानहरू दिनुहुँदैछ, अब त्यसले के प्रश्न हुन्छ भने 2009 देखि लगातार यो क्षेत्रबाट बीजेपीले यहाँनिर एमपी लिएर जाँदैछ। गोर्खाहरूको एउटा सपनालाई चाहिँ गोर्खाको सपना मेरो सपना स्वयं अब एकजना प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले भनेको र योभन्दा अगाडिको लोकसभा चुनावहरूमा गोर्खाको मुद्दा चाहिँ बीजेपीको मेनिफेस्टोमा पस्नु नै सबैभन्दा ठुलो कुरो हो भनेर भनेको थियो भने हिजोको दिनमा गोर्खाहरूलाई के भयो त? या उहाँहरूसँग संलग्न रहेको पार्टीहरूलाई हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ, आखिर गोर्खाको लागि चाहिँ बीजेपी पार्टीले के गर्ने रहेछ त? हामीलाई लाग्छ बीजेपीले गोर्खाहरूलाई चाहिँ भोलिको दिनमा न्याय दिन्छ जस्तो चाहिँ अब हामीलाई लागेको छैन। यसोसले गर्दा हामीले 2019मा पनि बीजेपी पार्टीलाई सघाएन, यसपालि पनि हामीले के अरे 21मा पनि सघाएन, अस्ति पनि हामीले सघाएन। किनभने बीजेपी पार्टीले गोर्खाहरूलाई चाहिँ न्याय दिँदैन, खालि एउटा गोर्खाहरूको एउटा भावनासँग खेलावट गरेर उहाँहरूले एउटा जुन गोर्खाहरूको सपनालाई, गोर्खाहरूलाई एउटा न्याय दिन्छ भन्ने जुन एउटा भ्रम यहाँको राजनीतिक दलहरूले फैलाइरहेको छ, हामीलाई चाहिँ लाग्छ चुनावको बेलामा ती राजनीतिक दलहरूसँग केही सम्झौता भएकै छ, केहीको लेनदेन भएकै छ। यसोसले गर्दा आज ती सम्पूर्ण राजनीतिक दलहरूको विभिन्न प्रकारको बयानहरू आउनुपर्ने हो। के त्यहाँनिर खिचडी पाक्दैछ अरे, गोर्खाले यो पाउँदैछ अरे, त्यो पाउँदैछ अरे। मलाई चाहिँ लाग्छ बीजेपीलाई यो क्षेत्रीय राजनीतिक दलहरूले सघाएर जुन जिताएर पठायो, यसको एउटा परिणाम चाहिँ उहाँहरूले के दियो भने सम्पूर्ण गोर्खाहरूले गोर्खाल्यान्डको माग माग्दै थियो भने अहिले बीजेपीले चाहिँ त्यो म्यान्डेट लगेर त्यो गोर्खाल्यान्डलाई चाहिँ पिपिएस चाहिँ बनाइदियो। उहाँहरूले त्यो गोर्खाल्यान्ड शब्दलाई हराइदिएर पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर एउटा जुन शब्दजाल निकालेको छ, त्यो सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ त्यही भन्नु मात्रै सजिलो भयो जस्तो हामीलाई चाहिँ यहाँबाट भान भएको छ। यसोसले गर्दा हामी यहाँ सम्पूर्ण दार्जिलिङे जनताहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ कि सम्पूर्ण जनता नै जाग्ने समय आएको छ, सम्पूर्ण जनताले नै बुझ्ने समय आएको छ।
विशेष जुन हिजो प्रधानमन्त्रीको जुन सिक्किम भ्रमण थियो, त्यसमा लिएर धेरै अड्कलबाजीहरू चलिरहेको थियो र अभाग्यवश प्रधानमन्त्री सिक्किम त आएन र जुन अलिपुरद्वारको जुन भूमिबाट प्रधानमन्त्रीले सम्भाषण दिए, त्यस स्टेजमा हाम्रा विधायक निरज जिम्बा साथै कालचिनीका विधायक विशाल लामा साथै दार्जिलिङका एमपी राजु विष्ट स्वयं त्यहाँ उपस्थित थिए र प्रधानमन्त्रीले चुनावको अगाडि त्यही अलिपुरद्वारबाट गोर्खाको समस्या मेरो समस्या हो, गोर्खाको जुन 11 जात गोष्ठी छ नाम समेत उच्चारण गरेर सम्बोधन गरेका थिए। तर हिजो गोर्खाको जुन लङ पेन्डिङ जुन डिमान्ड छ, गोर्खाल्यान्ड छ, जुन हाम्रो चिन्हारी छ, त्यसको कुरा त परै छोडिदिनुहोस्, गोर्खाको गधरी उहाँले उच्चारण गर्नु भएन। र बेलुका हामीले मिडिया मार्फत स्टेटमेन्टहरू देख्यौँ, जुन राजु विष्टले यो त नहुनुपर्ने कुरा थियो, प्रधानमन्त्रीले यो हाम्रो गोर्खाको विषयमा बोलिदिनु भएन, उहाँले जुन विरोध गर्नुहुँदै थियो त्यो एउटा उहाँको एउटा देखावटी मात्रै हो। यसरी नै निरज जिम्बाको हामीले पोस्टहरू हेऱ्यौँ, उहाँले पनि नरेन्द्र मोदीको छेउमा गएर फोटो खिच्दा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो, मैले नरेन्द्र मोदीलाई भेटेँ, यस्तैहरू मात्रै उहाँहरूले दिइराख्नु भएको थियो। र गोर्खाल्यान्ड जुन हाम्रो सम्पूर्ण गोर्खाहरूको जुन अस्तित्व छ त्योमाथि हामी चाहिँ भन्छौँ जुन खेलबाडै भएको र जुन उहाँहरूले हाम्रो जुन डिमान्डमाथि केही पनि बोलिदिनु भएन र जुन हाम्रो गोर्खाल्यान्ड पङ्क्ति पार्टीहरू छ उहाँहरू अहिलेसम्म किन मौन छ, उहाँहरू किन बोलेको छैन? जुन निरज जिम्बाले भन्नुहुन्थ्यो पहिला, म त भित्रै पसेर आएको हो, खिचडी पाक्दैछ, खिचडी त होइन खिरै पाक्दैछ, म त भित्रैबाट आएको, त्यो खिर के यही हो त? जुन प्रधानमन्त्रीले त्यो विषयमा सम्बोधन धरी गरेन।